आदरणीय मित्रहरू नमस्ते, भ्लग नेपालमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म सन्तोष भट्टराई। आजको यो यात्रा हामी भक्तपुर दरबार स्क्वायरभित्रबाट सञ्चालन गर्दैछौँ। रात्रिकालीन समयमा दरबार स्क्वायरभित्र भएका पुरातात्विक स्थानहरू र हेर्न लायक कतिको मनमोहक देखिन्छ त्यो देखाउनका निम्ति आज एउटा अभियान योमरी पूर्णिमाको दिन भक्तपुरमा चाहिँ हामी पनि उपस्थित भएका छौँ। दरबार स्क्वायर एरिया चाहिँ जीर्णोद्धार भइरहेको छ। यो समयमा यसरी रात्रिकालीन पदयात्रा सञ्चालन गर्न कतिको मुनासिब ठहरिन्छ भनेर हामीले सौरभ ढकालसँग कुराकानी गरेका छौँ। सौरभजी, आजको इभेन्टको बारेमा अलिकति बताइदिनुहोस् न।
यो सम्पदा क्षेत्रहरूमा रात्रिकालीन सम्पदा यात्रा गराउन सकिन्छ कि भनेर केही महिना पहिले हामीले एउटा प्री फिजिबिलिटी स्टडी गरेका थियौँ र त्यसकै आधारमा अहिले चाहिँ रात्रिकालीन सम्पदा पदयात्रा को एउटा सफ्ट लन्च हो यो। हाम्रो सम्पदा क्षेत्रहरू चाहिँ आफैमा एक किसिमको सांस्कृतिक धार्मिक किसिमले साँझ परेपछि पनि भाइब्रेन्ट रहने, बजारहरू खुल्ने, भजनहरू हुने, आफ्नै किसिमको क्रियाकलापहरू हुने ठाउँ हुन्। त्यो हिसाबले यो साँझको सम्पदा यात्रा गर्नलाई कुनै ठुलो त्यस्तो आपत्ति छैन। तर यसलाई औपचारिक रूपमा गर्नुभन्दा अगाडि चाहिँ केही पूर्वाधारको विषयहरूमा चाहिँ तयारी पक्कै पनि गर्नुपर्ने देखिन्छ। जस्तो उदाहरणका लागि पहिलो कुरा त त्यो बेलामा व्यवसायीहरू, यो क्षेत्रमा भएका व्यवसायीहरू साँझको लागि तयार छन् कि छैनन्, दिनभरि आफ्नो व्यवसाय खोलेर फेरि साँझ पनि थप केही समयका लागि, केही घन्टाका लागि खोल्नलाई उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, एउटा त्यो कुरा। अर्को त्यो सँगसँगै मुख्य कुरा बिजुली र सुरक्षाको कुरा होइन। सम्पदा क्षेत्रहरू कतिको उज्यालोमय छन्, हिँड्नलाई कतिको सहज छ र सँगसँगै हामीले देखाउन खोजेको सम्पदाहरूमा फोकस लाइट कसरी प्रस्तुत गरिएको छ, त्यसलाई लाइटिङको आधारमा एकदमै झकिझकाउ बनाइएको छ कि छैन, जुन चाहिँ फोटो खिच्दा वा पर्यटकहरूको आकर्षणका लागि त्यो आकर्षक बनाइएको छ कि छैन, त्यो कुरा पनि अर्को कुरा भयो। अर्को सुरक्षाको कुरा होइन, साँझ हिँड्दाखेरि प्रहरीहरूको प्रेजेन्स कस्तो छ, त्यो चिजहरूमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने देखिन्छ। र त्यो नगरिँदै पनि यो सुरु गर्नलाई त्यस्तो आपत्ति होइन, तर त्यो गरिसकेपछि गर्दाखेरि अझ राम्रो चाहिँ हुनसक्छ।
नेपालमा रात्रिकालीन यात्रा गर्नका निम्ति नाइट ट्रान्सपोर्टेसन नै छैन। यो अवस्थामा यसरी रात्रिकालीन पदयात्राको आयोजना गर्दाखेरि कतिको उपस्थित होला भन्ने हाम्रो जिज्ञासामा सौरभ ढकाल पुनः एकपटक।
2020 को लागि यो एउटा एकदमै राम्रो र नयाँ प्रडक्ट हो होइन, हेरिटेज बाई नाइट, जुन साँझ पनि पर्यटकहरूलाई घुमाउन सक्ने। यसले पर्यटकलाई पनि फाइदा पुर्याउँछ, किनभने ऊ दिनभरि अरू ठाउँहरूको यात्रापछि रिल्याक्सली यस्तो ठाउँको ठाउँहरू शान्तपूर्ण हिसाबले हिँड्न सक्ने, यही ठाउँमा डिनर गर्न सक्ने एउटा नयाँ प्रडक्ट हो। र व्यावसायिक हिसाबले पनि हामीलाई पनि फाइदा पुग्छ होइन, व्यवसायको समय बढ्छ, पथ प्रदर्शकहरूले पनि थप कामहरू पाउँछन्। तर त्यो दुइटै चिजको लागि चाहिँ तपाईँले भन्नुभयो जस्तो यो point to point transport management system चाहिँ हामीले अझ स्ट्रङ बनाउन एकदमै जरुरी छ। साँझ परिसकेपछि रिजर्भमा ट्राभल एजेन्सी मार्फत आउने पर्यटकहरूलाई त त्यति धेरै ठुलो समस्या नहोला, तर पब्लिक भेहिकलहरू युज गरेर आउने एकजना दुईजना सिङ्गल हिँड्ने पर्यटकहरूका लागि चाहिँ यो एउटा चुनौती हो। अर्को कुरा, यो प्रडक्ट टुरिस्ट स्ट्यान्डर्डको प्रडक्ट भइसक्नको लागि यसलाई लोकल्ली म्यानेज गर्नुपर्ने हुन्छ। मेरो अनुभवमा भनेको केही समय चाहिँ लोकल पर्यटकहरू भनौँ न, आन्तरिक पर्यटकहरू पनि साँझ सम्पदा क्षेत्रहरूमा घुम्न सक्ने, घुम्ने चलन जुन बढेको छ, त्यसको लागि चाहिँ हामीले यो सम्पदा क्षेत्रबाट फर्किन सक्ने, आउन सक्ने, राति ढिलोसम्म सवारीहरू चल्न सक्ने, सुचारू हुन सक्ने व्यवस्थापन चाहिँ गर्नैपर्छ।
आन्तरिक पर्यटनको विकास नसोचिकन बाह्य पर्यटनको सोच राखेर नेपाल भ्रमण वर्ष 2020 आयोजना गरिँदैछ। एउटा यही क्षेत्रसँग आबद्ध व्यक्तित्वको हिसाबमा आन्तरिक पर्यटन विकास गर्नका निम्ति नेपाल सरकारले वा पर्यटन विभागले वा पर्यटनसँग सम्बन्धित व्यक्तित्वहरूले के कुराहरू गर्नुपर्छ जस्तो लाग्छ?
भने यस्तो छ, यसलाई आन्तरिक र बाह्य भनेर सेगमेन्ट गरिराख्नु जरुरी छैन। तर अब आन्तरिक भनेको भक्तपुरवासी नै पनि त एक ठाउँबाट अर्को ठाउँमा साँझ परेपछि हिँड्ने, वकमा जाने भन्ने त एउटा छ नि, त्यो नै हामीले भाइब्रेन्ट गराउन पर्यो नि पहिलो चरणमा। त्यसले चाहिँ हामी क्वालिटी कन्ट्रोल गर्न सक्छौँ, टेस्टहरू गर्न सक्छौँ, रुटहरू अलिक एक्सप्लोर गर्न सक्छौँ, कुन रुटमा चाहिँ अझ बढी मिठो कथाहरू छ, इन्ट्रेस्टिङ कुराहरू छ भनेर त्यसको अलिक गहिराइसम्म जान सक्छौँ भन्नको लागि चाहिँ आन्तरिकमा टेस्ट गर्ने कि भन्न खोजेको मात्रै हो। तर यदि हामीसँग पूर्व तयारी छ, सबै चिज हामीले गरेको छौँ भने यो हामी इन्टरनेसनल्ली पनि यो प्रडक्ट लन्च गर्नलाई कुनै आपत्ति होइन, होइन। तर त्यो दुईवटा लोकल स्थानीय रूपमा तयार छौँ छैनौँ र इन्टरनेसनल मार्केटमा लानलाई यो समय भयो कि भएन भन्ने बिचमा चाहिँ एकदम मसिनो थिन लाइन हुनसक्छ। अहिलेको केसमा चाहिँ हामीले यसलाई सफ्ट लन्च गरेर यो आन्तरिक रूपमै यो भाइब्रेन्ट भयो भने यसले केही समयपछि इन्टरनेसनल मार्केटमा चर्चा पाउन सक्छ।
तपाईँ बोलिरहँदा पछाडि जीर्णोद्धार भइरहेछ, पूर्ण रूपमा जीर्णोद्धार सकिएको पनि छैन। भक्तपुर दरबार स्क्वायर भूकम्पको चपेटामा परेको थियो। अहिले नै यो जुन सेगमेन्ट हामीले राखेका छौँ नि होइन, त्यो कतिको फ्रुटफुल होला?
होइन, अब यो यस्तो अर्थक्वेक पछि सम्पदाहरू पुनर्निर्माण हुनलाई केही समय लाग्छ र हामी कहाँ जुन समय लागिरहेछ त्यो अस्वाभाविक होइन। र अहिले हामीले देखाउँदाखेरि एउटा एडभान्टेज के छ भने यो कसरी रिबिल्ड भइराखेको छ हाम्रो सम्पदा क्षेत्रहरू भन्ने जुन प्रोसेस छ नि, त्यो पनि हामी पर्यटकहरूलाई देखाउन सक्छौँ कि होइन। यो होइन कि एकदम रेडी टु भिजिट भनेर एकदम सबै थोक तयार भइसकेर झकिझकाउ भइसकेपछि मात्रै पर्यटकलाई देखाउनुपर्छ भन्ने होइन कि पुनर्निर्माणको प्रक्रिया नै कसरी भइराखेको छ भनेर पनि हामी देखाउन सक्छौँ र त्यसको लागि यो एकदमै उपयुक्त समय हो।
यो पदयात्रा कार्यक्रममा हामी यहाँहरूलाई पनि मनोरञ्जन गराइरहेका छौँ, देखाइरहेका छौँ भक्तपुर दरबार स्क्वायर। हुन त यहाँहरू पनि नआउनु भएको होइन, यो भूकम्पले एकदम तहस नहस बनाएको थियो होइन, र जीर्णोद्धार पनि हुँदैछ। यो जीर्णोद्धार भइरहेको अवस्थामा रात्रिकालीन पदयात्रा कार्यक्रमको आयोजना गरिन गइरहेको छ भक्तपुर पर्यटन बोर्डको सहयोगमा अनि भक्तपुरको पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूको पनि उपस्थित रहेको छ। र यो समयमा आउनुहोस् फेरि एकैछिन भक्तपुरका दरबार स्क्वायरमा देखिएका कलाकृतिहरू, नेपालका कला संस्कृतिहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। म चाहिँ यहाँ भाइहरूसँग बसिरहेको छु है, डान्स गर्ने भाइहरू। भाइको नाम के नि?
पूजन।
पूजन। यहाँ हल्लाइदिनु हुँदैन नि त। पूजन भाइ, अब नाच्ने हो आज? के नाच्ने बताइदिनु, अलिक ठुलो स्वरले बोल न, भन्नु भन्नु। लाज मान्यो नि यो।
कवन्चा नाच्ने। कवन्चा।
कौन्चा।
कवन्चा।
कवन्चा। कतिजनाको टोली हुन्छ?
कवन्चामा
दुईजना। कति भयो भाइहरूले नाच्नु थालेको यो?
8 वर्ष।
8 वर्ष। कति वर्षको भयो तिमी? लाज माने जस्तो एकदम, किन लाज मानेको?
म 13 वर्ष। 13 वर्ष।
13 वर्षको भयो अनि 8 वर्ष नाच्नु थाल्यो। 8, 9, 10, 11, 12, 13, 4 वर्षदेखि नाच्यो? 4 वर्षको उमेरदेखि नाच्यो हो। कतिवटा इभेन्टमा नाच्यो होला आज अहिलेसम्म?
काट गर्न सक्दैन। त्यसै 10-20।
ठुलो ठुलो दाईहरूलाई यहाँ सिकाउँछ, यहाँ दाईहरूले सिकाइरहेको छ क्या। यता दाईहरूसँग बोल। दाईको नाम के नि?
दाइको नाम रोशन।
पुरा एकदम हाँसुटे जस्तो, एकदम जाडो भएको हो यो। यो अलि राम्रोसँग ओढाउनु त होइन, जाडो भयो जस्तो है। कति बजीदेखि नाच्ने भनेर लिएर आएको यहाँ भन न?
5:30।
5:30 बजी नाच्नुपर्छ भनेर लिएर आएको। कति बजी अहिले थाहा छ? आज अहिले जाडो पनि योमरी खाए कि खाएन?
यो त बिहानै खाएर पचाइसक्यो।
ए योमरी बिहानै खाएर पचाइसक्यो अरे भाइले। अनि कस्तो थियो त योपालिको योमरी?
यो मारी ठिक थियो।
ठिक थियो।
हाकु र चाकु थियो नि।
हाकु र चाकु दुईजना थियो। यता हेर न, लाज मानिरहेको जस्तो एकदम लाज माने हो।
लाज माने हो?
होइन।
किन त नि? हाकु र चाकु दुईजना थियो, दुइटै योमरीमा बसियो हो। भाइहरूले जे होस् रमाइलो कुरा गरे। आज योमरी पूर्णिमा पनि हो है। राति चाहिँ आजको यो इभेन्टको बारेमा थाहा छ तिमीलाई? के इभेन्ट हो?
खै हामी त आउने हो, नाच्ने हो, जाने हो।
ए ओके, हामी त आउने हो, नाच्ने हो, जाने हो। इभेन्ट जेसुकै होस् हामीलाई के मतलब, दाइहरूले ल्याउनु भयो, अर्गनाइजरहरूले ल्यायो है त। ओके, यो आजको इभेन्ट चाहिँ के भने नि, भक्तपुर एरियामा चाहिँ भएको यो जुन राति चाहिँ वक गर्ने के होइन, यहाँको मठ मन्दिरहरू हेर्ने होइन, यहाँको टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ राति हिँड्ने भनेर चाहिँ यो वकिङ प्रोग्रामको इभेन्ट हुँदैछ होइन। भाइहरू साँझ पखको भक्तपुर दरबार स्क्वायर वरिपरि हिँडेको छ, कस्तो छ, कस्तो हुन्छ बताइदिउ न।
छ। खतरा हुन्छ। बत्ती बल्छ, झिलिमिली हुन्छ नि।
ए झिलिमिली बत्ती मात्रै बल्छ, अरू के रमाइलो हुन्छ?
कुकुर हुन्छ।
ए अनि
शान्त हुन्छ हल्का।
ए शान्त हुन्छ। अनि यो दिउँसो त यो पर्यटकहरू भनौँ टुरिस्टहरू हुन्छ, बेलुका चाहिँ हुँदैन?
हुँदैन। बेलुका त्यति हुँदैन, थोरै थोरै।
हुँदैन। कति बजीसम्म हुन्छ भाइहरूले?
कोही यस्तै 7-8 4-5 बजीसम्म हुन्छ होला।
ओके, पक्कै पनि यहाँहरूले सुन्नुभएको जस्तै रात्रिकालीन समयमा पनि पर्यटकहरूको यो विकास गर्न सक्यो भने अनि पर्यटकहरूलाई चाहिँ घुमाउन सक्यो भने चाहिँ पर्यटकीय वर्ष 2020 को सार्थकता पनि हुन्छ होला होइन। यो पर्यटक वर्ष 2020 को अवसरमा को यो पूर्व सन्ध्यामा आयोजना गर्न लागेको यो प्रोग्राम पक्कै पनि सफल होस् अनि भक्तपुरभित्रका पर्यटकीय प्रवर्धकहरू अनि पर्यटकीय प्रोग्रामहरू चाहिँ सफल होउन् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ।
हजुर,
साइकल त टन्न लोडेड छ नि तपाईँको, कहाँ पुगेर आउनुभयो?
यतै
बिहान कति बजीदेखि साइकल चढ्नुहुन्छ दाइ?
बिहान कहिले 5 बजेर उठेर आउने, सबै ठाउँ घुम्दै घुम्दै आउने।
दिनभरि कति किलोमिटर साइकल चढ्नुहुन्छ होला?
कति कति किलो होला बिहानदेखि अब भरे बेलुका 8-9 बजे 10 बजे, कहिले कहिले 11 बजे पनि हुन्छ। कहिले 11 बजेबाट पनि म जान्छु। यहाँबाट
अनि 11 बजी राति चढ्नलाई त फेरि सडक साइकलमा बत्ती त छैन नि।
बत्ती छ, टर्च छ नि, बत्ती नभए पनि यहाँ ठाउँ ठाउँमा बत्ती छ।
ए भक्तपुरको चप्पा चप्पा थाहा छ?
हजुर,
गल्ली गल्ली थाहा छ कि क्या?
थाहा छ, सबै ठाउँ घुमिरहेको छु गल्ली गल्ली।
साइकलमा के चाहिँ बोकेर हिँड्नुहुन्छ दाइ?
सुकुलहरू बोकेको
बेच्न हिँड्नुहुन्छ यो?
हजुर बेच्न।
कतिवटा अट्छ सुकुल एकचोटिमा, एक ट्रिपमा भनौँ न बेच्न हिँड्दा?
अब अटो आयो भने अब 25-26 वटा पो अट्छ ठुलो ठुलो।
यो साइकल चढेर सबभन्दा टाढा कहाँ पुग्नु भएको छ?
टाढा त अब तेलको त उता उता हो टाढा।
कति वर्षको हुनुभयो अहिले?
अहिले भयो 25-26 वर्ष भयो।
25-26 वर्ष मात्रै हुनुभयो अहिले?
त्यति काम गरेको त्यति भयो।
भयो। साइकल चढ्न थाले त्यति वर्ष भयो।
त्यस्तै चाहिँ 18-20 वर्षदेखि होला।
कतिको गाह्रो छ साइकल चढ्नलाई?
गाह्रो छैन,
नेपालमा साइकल चढ्ने रोड छैन नि, थाहा छ है तपाईँलाई?
थाहा छ, रोड
ठुलो बस गाडी हिँड्ने सडकमै चढ्नुपर्छ नि।
चलिरहेछ, खोइ खोइ त्यो
सरकारले साइकल लेन बनाउने भनेर घोषणा गरेको छ, कस्तो लागिरहेछ त अब?
राम्रो लाग्यो।
नेपाल पर्यटन बोर्डका निर्देशक श्री मणिराज लामिछानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो अत्यन्त आकर्षक एउटा गतिविधि हो। वास्तवमा हामीले नेपाललाई एउटा लाइफ टाइम एक्सपिरियन्सको थिममा पोजिसनिङ गर्न खोज्दैछौँ, किनभने विगत लामो समयदेखि नेपालको इमेज एउटा माउन्टेनस कन्ट्री र यहाँ चाहिँ एडभेन्चर एक्टिभिटी मात्र हुन्छ भन्ने छ, जबकि हामी कहाँ यो हेरिटेज, कल्चर, लाइफस्टाइल त्यत्तिकै आकर्षक छ। यस्ता चिजहरू पनि प्रचारित गर्नुपर्छ भनेर यो सुरुवात गरिएको छ। यसमा कतिपय केसमा कस्तो लाग्न सक्छ भने बेलुकाको जस्तो अन्त सहरको जस्तो झिलिमिली बत्ती हाल्ने होइन, अथवा चाहिँ आर्टिफिसियल लाइटहरूले अलिक चमक झमक देखाउने त्यस्तो खालको गर्न खोजिएको होइन। वास्तवमा यसमा कस्तो छ भने हाम्रो जो इभिनिङको लाइफस्टाइल छ, ठाउँ ठाउँमा चोकमा भजन कीर्तनहरू भइरहेको, रातिको यो तरकारी बजारहरू, अन्य बजारहरू, मिठाई पसलहरू, अनि अलि सन्ध्याकालीन जीवनशैली, यही चिजहरू पनि एउटा पर्यटकहरूलाई आकर्षक हुनसक्छ र एउटा छुट्टै स्टोरी छ यसमा। त्यो चिजहरू प्रचारित गर्नका लागि यो गतिविधि सुरु गरिएको छ।
चोक आँगनको कार्यक्रम बाहेक अन the way त उज्यालै हुनुपर्छ नि जहाँ पनि भनेको छ, त्यो पूर्वाधार चाहिँ हामीले कमी पायौँ नि।
होइन, यसमा खास गरी बत्तीको सर्टेन ठाउँहरूमा बत्तीहरू चाहिँ थपिँदैछन्, नगरपालिकाले केही समयमै त्यो थप्दै हुनुहुन्छ र त्यो हुँदाहुँदै पनि वास्तवमा यो क्षेत्र निकै सुरक्षित छ, किनभने यहाँ गाइडेड टुर गराइनेछ होइन, गाइडहरू पनि तयार भएको छन्, हामीले तालिमहरू पनि दिइसकेका छौँ र कम्युनिटी पनि यहाँ एकदमै सजग छ। र त्यो बाहेक पनि यहाँ एउटा टोल फ्री नम्बर दिएको छ, जहाँ चाहिँ क्लिक हुँदा बित्तिकै 2 मिनटभित्र त्यो सर्भिस आइपुग्ने व्यवस्था पनि गरिएको छ।
अन्त्यमा भिजिट नेपाल 2020लाई यस्ता कार्यक्रमले कस्तो टेवा पुर्याउला?
निकै टेवा पुर्याउँछ र त्यही भएर नै यो भ्रमण वर्ष 2020 को अकेजनमा यो कार्यक्रम ल्याइएको।
निजी स्तरबाट पर्यटन विकासका निम्ति के कस्ता कार्यहरू हुनुपर्छ जस्तो लाग्दछ यहाँलाई?
हजुर हजुर। होइन, अब यो निजी स्तरबाट त सबभन्दा ठुलो कुरा त यो हाम्रो अहिले जति पनि सम्पदा बाँकी छन् होइन, त्यो सबैको चाहिँ संरक्षण गर्नेमा निजी क्षेत्रको चाहिँ धेरै ठुलो योगदान हुन्छ होइन। जस्तै कि अब मैले भनेन, मैले यो आजभन्दा 20 वर्ष अगाडि यो नमुना घर बनाएँ, जसको प्रतापले आज सयौँ घरहरू चाहिँ बचेका छन् होइन। र दुर्भाग्यवश अब भूकम्पपछि धेरै घरहरू चाहिँ भत्किएको अवस्था छ होइन। त्यस कारण चाहिँ नि अझै पनि जति छ त्यसलाई चाहिँ जोगाउने हो भने त्यसमा चाहिँ निजी क्षेत्र र स्थानीय निकाय र सरकारको हातेमालो नभइकन त्यो सम्भवै छैन। त्यस कारण निजी क्षेत्रबाट त्यो प्रयास हुनुपर्छ पर्छ।
यहाँले आफ्ना पुराना पौराणिक कुराहरूलाई चाहिँ प्रिजर्भ गरेर राख्नु भएको छ, यो सोच कसरी उत्पन्न भयो?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको नाइन्टिजमा यति धेरै राम्रा राम्रा घरहरू चाहिँ भत्किए जुन चाहिँ मैले देख्नै सकिनँ। म चाहिँ वास्तवमा त्यति बेला म जिटिजेडमा एउटा राम्रै पदमा राम्रै तलबका साथ काम गरेर बसेको थिएँ, तर त्यो चाहिँ डिस्ट्रक्सन देख्नै नसकेर म चाहिँ यो फिल्डमा हाम फालेँ हुँ। मैले जाने बुझेको छु, मैले केही गर्नुपर्छ भनेरै म चाहिँ यो फिल्डमा हाम फालेँ हुँ त्यति बेला। र चाहिँ नि र मलाई खुसी के छ भन्दाखेरि 20 वर्ष अगाडि चाहिँ सबैले मलाई यो मान्छे बौलायो भन्थे, तर आज आएर यही घरको प्रतापले सयौँ घरहरू चाहिँ बचेको अवस्था छ, जुन चाहिँ मेरो लागि एकदमै गौरवको कुरा हो।
यसले तपाईँको यो निजी सम्पत्तिलाई एउटा पर्यटकीय डेस्टिनेसन बनाउन सक्छ वा सक्दैन?
हजुर, सक्छ, यो त बनि नै सकेको छ। यो त तपाईँको अब यो त नेपालबाट युनेस्को अवार्ड पाएको पहिलो घर हो। त्यसले गर्दाखेरि यो तपाईँको गाइड बुकदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा थुप्रै आइसकेका हुनाले यसलाई चाहिँ भनौँ न अब यो भिजिट वर्ष नभए पनि हजारौँ पर्यटक आएर भिजिट गरिसकेको घर हो र यो चाहिँ अहिले मात्रै होइन, सदा सर्वदाको लागि यो चाहिँ सबैको लागि ओपन रहन्छ यो।
आन्तरिक पर्यटन विकासका निम्ति आन्तरिक पर्यटकहरू यहाँ हेर्न आउनु पर्यो भने के क्राइटेरिया छ दाइ?
होइन, सुरुमा त पुरै खुल्लै नै राखिन्थ्यो यसलाई, तर अलिकति मिसयुज हुन थालेपछि चाहिँ अहिले हामीले चाहिँ अब सम्पर्कमा होइन, मसँग अथवा मेरो अफिसमा सम्पर्क गरेर कोही पनि जुनसुकै बेला यहाँ आउन सक्छ।
Thank you दाइ। आजको यो कार्यक्रमको उद्देश्य अलिकति प्रकाश पारिदिनुहोस् न मलाई।
यसको मुख्य उद्देश्य भनेको नेपाल भ्रमण वर्ष 2020 लाई अझ भव्यताका साथ सम्पन्न गर्नको निम्ति हामीले विभिन्न पक्षबाट साथ र सहयोग लिएर काम गरिरहेको र सँगसँगै अहिले भक्तपुर नगरपालिका एउटा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास भइरहेको सन्दर्भमा यसले अझ बढी टेवा पुर्याउने हाम्रो विश्वास छ। अहिले पर्यटकहरूको निम्ति सन्ध्याकालीन मार्ग भनेर जुन हिसाबले मेन बस पार्कदेखि च्यामासिंहसम्म भन्नासाथ हाम्रो करिब करिब 2.5 किलोमिटरको बाटो हुन्छ। त्यो बाटोमा अहिले हामी ढुङ्गा छाप्ने काम गरिरहेका छौँ र सफा र अलिकति सुन्दर त्यो अनुभव पर्यटकहरूले गरून् भन्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
पूर्वाधारमा अलिकति अँध्यारो देखियो रुट भन्ने कुराहरू चाहिँ अघि साथीहरूले उठाइरहनु भएको थियो।
त्यसको व्यवस्थापन हुँदैछ, त्यसको व्यवस्थापन चाहिँ अहिले गरिराखेका छौँ। ठाउँ ठाउँमा अब बत्तीको व्यवस्थापन गर्दैछौँ। यो सायद धेरै समय यसरी रहँदैन, अब विकास त्यो अनुसारको स्तर विकास गरिरहेका छौँ।
भक्तपुर आफैमा सम्पदा, धनी सम्पदा भएको संस्कृति, कला संस्कृति भएको स्थान हो। पर्यटन वर्ष 2020 नै कुर्नुपर्छ वा टार्गेटेड वा या कन्टिन्यू भइरहन्छ यो?
होइन, यो त आएको भयो, सरकारले घोषणा गरेको भयो, हामीले त्यसलाई हेरेर गरेको पनि होइन। हामीले धेरै पर्यटनसँग सम्बन्धित गतिविधिहरू गरिरहेका छौँ। यो पर्यटन वर्ष त सरकारले 20मा ल्याएको एउटा कार्यक्रम हो, त्यसमा अझ थप टेवा पुग्छ भन्ने मात्रै विश्वास हो। नभए भक्तपुर आफैले पर्यटक केन्द्रित विभिन्न गतिविधिहरू गरिरहेकै छ।
अन्त्यमा मेयर साहब, 2020 भिजिट नेपाल 2020मा थप पर्यटकहरू भित्र आउनलाई नगरपालिकाले कस्तो भूमिका खेल्नेछ वा प्लान के छ?
नगरपालिकाले सांस्कृतिक प्रदर्शनी केन्द्र बनाउँदैछ। त्यस्तै गरिकन नयाँ पुस्तामा सांस्कृतिक हस्तान्तरण गर्ने काम पनि गरिरहेको छ र सम्पदा पुनर्निर्माण अत्यन्त तीव्र गतिले गरिरहेको छ। यो हिसाबले भन्नुपर्दा यहाँको गाइडहरूको समस्या हुँदैन, होटलहरूको समस्या हुँदैन र रात्रि बस्नेको निम्ति समस्या हुँदैन। हरेक हिसाबले पर्यटकहरूले कुनै किसिमले पनि असहजता महसुस गर्न नपर्ने गरिकन भक्तपुर नगरपालिकाले तयारी गरिरहेको छ।
Thank you.
धन्यवाद।
सधैँ हामी ढिला हुनु कारण चाहिँ के हो भने नेतालाई कुर्ने अनि हाकिमहरूलाई चाकडी बजाउने कारण नै हो। तर समग्र जेसुकै भए तापनि प्रयास र कार्य गर्नेहरूलाई, कार्यक्रम आयोजकहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सन्ध्याकालीन पदयात्रा जुन सोच छ भक्तपुर जिल्ला अनि त्यसै गरी काठमाडौँ ललितपुर भक्तपुर नेपाल पर्यटन वर्ष सफल होस् भन्न चाहन्छु। र नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा आयोजना गरेको यो कार्यक्रम जे जस्तो भए तापनि आगामी दिनहरूका कार्यक्रम सफल होऊन् र एउटा पूर्ण प्लान गरेर चाहिँ आयोजना गरियोस्, यो नै भन्न चाहन्छु। एउटा छेउ काटेर लाइटको मुनि बसेर म बोलिरहेको छु, यसलाई अन्यथा नलिदिनु होला भन्दै आजलाई पनि बिदा चाहन्छु। भ्लग नेपाल हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब, सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै नमस्ते।